विश्राम पश्चात यहाँलाई पुनः स्वागत छ कार्यक्रम एचिपरमा। अनि हामी माझ हुनुहुन्छ नेपाली साङ्गीतिक फाँटका अग्रज स्रष्टा नवीन बर्दिवाज्यू। र हामी कुरा गर्दै थियौँ यो तपाईँको जीवन सङ्गीत यात्राका विषयवस्तुतिर। नेपाल पनि जानुभयो, कलकत्तातिर पनि जानु, अनि सुन्नमा बिचमा तपाईँले नोकरी छोडेर दार्जिलिङ फर्किनु भन्थ्यो हो बाबा?
नोकरी छोड्नु चाहिँ कारण पऱ्यो।
के कारण पर्यो?
कारण के पऱ्यो भनेदेखि म नेपाल छँदै यहाँबाट अफिसबाट चिठी पठाएको रहेछ, विदिन 22 days त्यो तिनीहरूले तारिक के मिलाएर जोइन गर्नु भन्यो। त्यो त केही नै मैले त्यो एक महिनापछि पाएँ त्यो चिठी त।
ए
अनि नेपालको त्यति बेलाको समय हो। अन्त भए पनि म फर्काएर आएँ। फर्काएर किनभने अलिक एरियाहरू पनि पाउनु थियो के थियो। आएर कलकत्ता आउँदाखेरि त मेरो त सब कागजपत्र तयारी भएको रहेछ, मलाई डिस्चार्ज गर्नु होला। तर भाग्यवश के भयो भने गएर मैले डाइरेक्टर डिस्ट्रिक्ट डिस्ट्रिब्युसन भन्थ्यो, उहाँसँग भेटेँ। भेटेर मैले त कतिवटा कारण दियो, उसले गर्दा म जाउनु पाइनँ, अब आएर जोइन गर्छु भन्दा मैले हुँदैन भनेको त हकारेँ नि एकदम, you go out भन्ने। छट्ट निस्किँदा त अगाडिपट्टि डेप्युटी डाइरेक्टर रहेछ डिन मुखर्जी भन्ने। त्यो चाहिँ दार्जिलिङमा अगाडि सब डिभिजन कन्ट्रोलर थियो। उसैको टाइममा चाहिँ म सिभिल कलेजमा नोकरी पाएको।
नोकरी पाउनु।
अनि त्यतिखेर पसेर अनि मलाई चिनिहालेँ नि, चिनेपछि के गर्नु मैले होइन त्यही भने मलाई डिस्चार्ज गर्नु आँटेको छ र फ्युचरमा मैले सर्भिस त पाउँदिनँ, एकपल्ट गभर्मेन्ट सर्भिसबाट भन्दा के गर्छौ त अब? मेरो मुखले यदि त्यति बेला चाहेको भएदेखि नआएको प्लेनमा भाग नदिएको भने त्यति बेला म दार्जिलिङै जान्छु फर्केर भनेको भए डेप्युटी डाइरेक्टर चार्जै मिलाइदिने। मैले त्यसो नभनेर के अरे मलाई रिजाइन गर्नु दिनु, डिस्चार्ज नगरोस्, रिजाइन गर्नु दिनु। त्यसो मिलाइदिन्छु भनेर उसले आफै पिएलाई लेख्नु लागेपछि मलाई सही गराइकन उसले आफै फेरि त्यो डाइरेक्टर जो अर्डर थियो त्यसको तल उसले लेख्यो अरे, मैले उहाँले रिजाइन गर्छु भने त्यो रिजाइन गर्नु दियो।
त्यो रिजाइन गरिदिनु।
त्यहाँनिर रिजाइन गरेँ। त्यो त्यति बेला मैले दार्जिलिङ जान्छु भनेको त आउनु सक्नुहुन्थ्यो होला।
जे होला होला रिजाइन गरेर फेरि दार्जिलिङ आउनुभयो। त्यो आएपछि फेरि तपाईँले त्यो अलिकति बेकारी समस्या पनि झेल्नुभयो।
भाइ
त्यहाँदेखि त्यो त्यति बेला राम्रो राम्रो गीतहरू पनि रच्नुभयो नि यो बेकारीपनातिर, यो है प्रेम प्रसङ्गका गीतहरू है कि बा?
त्यति त छैन प्रेम प्रसङ्गको गीतहरू, तर एक दुईवटा होला कता कता गीतहरू त त्यति बेला के हुन्थ्यो भने केही विषयमा यसो सोच्यो भने गीत आइहाल्ने, भगवान्ले लेखेको। त्यति बेला गीतहरू गाउनु चाहिँ कसैलाई गाएन, किनभने मेरो गीत अप्ठ्यारो हुन्थ्यो
हो,
अलिक।
जोसुकैले गाउन आँट नगर्ने।
आँट नगरेको कि म नपराएको बुझ्छु।
अनि बा तपाईँ कतिजना छोराछोरी?
जम्मा 8जना,
8जना छोराछोरी। कति छोरा कति छोरी?
4 छोरा 4 छोरी।
4 छोरा 4 छोरी। तर छोराछोरी यो लाइनमै छ कि छैनन्?
मेरो जेठो छोरा रमेश अलिक त्योपट्टि लागेको जस्तो छ।
जेठो छोरा रमेश, अरू छैन।
अरू छैन।
उहाँले त रमेशजीले चाहिँ तालिम तपाईँबाटै लिनुभयो,
तालिम भनौँ कि के भनौँ, बसेपछि इन्सपिरेसन भइहाल्छ र अलिकति के आइहाल्छ नि।
त्यो इन्सपिरेसन घरको माहौलले गर्दाखेरि पनि। अनि बाबु त्यो 60को दशकतिर तपाईँले एउटा हिमालयन कला मन्दिरबाट एउटा राम्रो नाटक तयार भएको थियो, यो मुना मदन।
हजुर
मुना मदन धेरै चर्चित नाटक, यो दार्जिलिङ भेगमा एकदमै त्यति बेला सबैले बुढापाकाले आज पनि गुणगान गर्छ कि मुना मदन नाटक जस्तो नाटक चाहिँ हतपत दार्जिलिङमा हुँदैन। त्यो त त्यसको सङ्गीत पक्ष तपाईँले सम्हाल्नु भयो। त्यो नाटकको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। नाटक हेर्नुहोस् है, अब सबभन्दा कुरो त गीत नाटक हो।
गीत नाटक।
गीत नाटक गरेपछि गीतलाई कसरी पेस गर्नुपर्ने हो, हजुर प्रस्तुतिकरण।
प्रस्तुतिकरण।
त्यति बेला त्यहाँ चर्चा चल्यो, कतिले नाम नभनौँ, कतिले यसमा क्लासिकलको व्याकरणहरू पनि दिनुपर्छ के भन्यो। त्यसमा मैले पनि होइन, यसमा नेपाली जो खास फोक सङ जो छ त्यसमै मेच गरेर गर्नुपर्छ, नेपालको कुरो हो। त्यहाँदेखि म जाँदैछ फेरि मदन त लासातिर लागेको छ, त्यसो गर्दैन नेपाली भाषामै गर्नुपर्छ यो भनेर भन्दाखेरि दुईजना परिहाल्यो। होइन त्यो क्लासिकल हाल्नु अलिक राम्रो हुन्छ भन्ने भयो। मेरोबाट म गर्दिनँ, तपाईँहरू भन्नु क्लासिकलमा गर्नु भन्दा उनीहरूले हात निकाल्यो, होस् र तपाईँले गर्नुपर्छ भनेर। र गीतहरू जति छ त्यो नेपाली फोकमै पेस गरेको छ। त्यही गीतको भाकामा एउटा घटना हेर्दैछु, नेपालको राजाकोमा 1976मा जन्मदिन मनाउन हामी गएको छौँ।
काठमाडौँ।
हजुर, मुना मदन लिएर कलाबन्दीबाट उहाँ जाँदाखेरि उहाँको अफसरहरूले के भने यो दोकान त नाटक त हुँदैन जन्मदिनमा, खुसीको दिनमा भनेर गर्नै दिएन।
ए अनि
अब त्यसलाई चेन्ज गरेर चाहिँ हामीले डान्सको प्रोग्रामहरू गाउनु प्रोग्राम गऱ्यौँ।
ए
मैले पनि गीत गाएको छु त्यहाँ, निकै ठुलो अक्षर दिएको छ प्रोग्राममा पनि। अनि त्यहाँ त्यो मुना मदन त्यो घटना चाहिँ त्यो, तर यता मुना मदन चाहिँ के हो कता कता त्यसको शब्दहरू बडा छुने शब्दहरू छ नि।
अङ्मु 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 अङ्मुजी।
अङ्गुले पनि के आयो त्यो चाहिँ मुनाको पार्टमा गीत गायो, उसको त्यसमा उसले दिलवाले पनि फोटो गीत गायो, दुई तिनपल्ट गऱ्यो नि अब त्यो।
यो त्यो मुना मदन धेरै चर्चित भएको थियो, त्यसमा पात्रहरूको नाम लिनु पर्दा चाहिँ को को सम्झनामा आउँछ अहिले? को को थिएन बाबा त्यति बेला?
त्यति बेला पहिलो पटक चाहिँ देवदत्त गुरुङ थियो, देवदत्त गुरुङ, त्यहाँदेखि त्यसमा त्यो पनि, त्यसको पछि चाहिँ हरिमदन, अब त नाटकको त नै हो, उहाँ दिल्लीबाट आउनुभएको थियो।
देवदत्त गुरुङ, तेजमान गुरुङ, तेजमान गुरुङ, हरिमदन।
अन्त उहाँले भन्यो मसँग त साथी गजजी तपाईँहरूले चाहिँ उहाँले मुना मदनको त्यो पेज पनि गर्नुभएको रहेछ, मैले सुनेँ। एकपल्ट मलाई गीतहरू के के छ त्यो गाउनुहोस् न, अनि त्यो उहाँलाई सुनाएँ। उहाँले होइन म पनि खेल्छु यसमा भनेर हरिमदन गुरुङले लास्टमा उहाँले पनि खेल्नुभयो।
हाम्रो देश कति रमाइलो, कति रमाइलो, कति रमाइलो हो, हाम्रो देश कति रमाइलो हो, हाम्रो देश कति रमाइलो। दुःख भुख उज्यालोमा जसै भाले बास्यो, सूर्यको पहिलो किरण हिमालयमा हाँस्यो, हिमालयमा हाँस्यो। ओ हाम्रो देश कति रमाइलो हो, हाम्रो देश कति रमाइलो।
र नवीन बर्दियाज्यूलाई यहाँ बसन्ती शाहले एउटा पत्रिका मार्फत लेख्नुभएको छ, हिजो आज भोलिका स्रष्टा हाम्रा नवीन बर्दिया। त्यो चाहिँ तपाईँलाई कुन भने तपाईँले यो जिडिएनएसबाट एउटा सम्मान पाउनुभयो नि, जिडिएनएसबाट त्यति बेला लेख्नु भएको थियो उहाँले बसन्तीजीले।
हजुर,
यसरी नै हाम्रो
ताम्रपत्र पनि दिनुभएको छ।
ताम्रपत्र पनि दिनुभएको थियो। डिएस मोक्तान सरले लेख्नु भएको छ, अग्रज गायक गीतकार एवं सङ्गीतकार श्री नवीन बर्दिया। यतिका थुप्रै टाइटल्सहरूले उपाधिहरूले तपाईँ विभूषित हुनुभएको छ। अनि अर्को सबभन्दा ठुलो चाहिँ स्रष्टा शताब्दी, हिमालयन थिएटर वर्क्सले तपाईँलाई एउटा स्रष्टा शताब्दीको उपाधि पनि दिनुभयो। कस्ता कस्ता उपाधिहरू अन्य प्राप्त गर्नुभएको छ?
मेरो विशेष गरी दार्जिलिङबाट हो, हिमालयन थिएटर्स, GDNS, यता Himalaya कला मन्दिर, त्यसपछि यहाँ के अरे खरसाङ गयो शारदा
GDNS, गायन कला मन्दिर, ए शारदा सङ्गीतालय।
सङ्गीतालय, कमल
अनि गत वर्ष पनि तपाईँलाई दिएँ नि, गत वर्ष पनि जिटिएबाट दिएको थियो।
जिटिएबाट दिएको छ त्यो
कति 50,000 नगद राशि होइन बाबा?
50,000।
50,000 नगद राशि र स्मृति चिन्ह प्रदान गरेको थियो।
हजुर
त्यसरी नै टी एन्ड टुरिज्म फेस्टिभललाई पनि तपाईँलाई सम्मान गरे, तर तपाईँ अस्वस्थ कारण त्यसमा उपस्थित हुन सक्नु भएन है बा?
दिएको थियो। हजुर त्यही जो जिटिएबाट जो दिएको थियो त्यही दिन त लडेको,
ए जिटिएबाट पुरस्कार पाएकै दिन लड्नुभयो, खुसीको माहौलमा खुद्दा लड्नुभयो क्या?
एकदम खुसी भएर गएको खुट्टै गयो।
ए
त उनीहरू कसैलाई पनि थाहा छ, मैले भनिनँ, के भने किन भन्नु बित्थामा, राम्रो कुरो भयो भन्नु।
भन्नु भएन।
त्यहाँदेखि चाहिँ ओछ्यानमै अलि धेरै घटनाहरू छ, जस्तो अब सिक्किममा पनि गयौँ।
हजुर,
सिक्किममा कलामण्डीको कुरोमा गएको थियो, सिक्किमको राजकुमारको बिहामा
सिक्किमको राजकुमारको विवाह। हजुर
मिस हुक के भन्ने थियो, उसको उता अमेरिकन लेडीसँग बिहा भएको थियो।
हजुर हजुर हजुर
त्यसमा कला मन्दिरलाई बोलाएको थियो, गएको थियौँ हामीले, त्यसमा पनि गीत गाइयो। त्यति बेला सिक्किम चाहिँ भारतसँग विलय भएको थिएन।
विलय भएको थिएन।
त्यसपछि पनि एकपल्ट दिल्लीबाट एउटा यहाँबाट दार्जिलिङलाई कला मन्दिरलाई लिएर जो सांस्कृतिक गर्नु भनेर फेरि लगेर गएको। त्यस बेला चाहिँ काठमाडौँ त भयो, त्यसपछि गेजिङ, तल के भन्ने जग्गा 3-4 जग्गा सिक्किमको बस्ती बस्तीमा गयौँ हामी।
धेरै ठाउँ डुल्नु भयो, सिक्किम, काठमाडौँ, दार्जिलिङ भेगहरू त पुरै साङ्गीतिक कार्यक्रममा त है पुरै।
हजुर दार्जिलिङ त कमानहरू त पुरा प्रायः प्रायः यता सियुटारदेखि लिएर
नेपाली भाषी क्षेत्रहरू सबै घुमिसक्नुभयो,
दार्जिलिङ भन्नुभयो।
दार्जिलिङ सिक्किमतिर
सिक्किममा त उनीहरूले प्रोग्राम गरेको जहाँ जहाँ लग्यो त्यही गयो, त्यो सबै नेपाली पनि थियो।
प्रोग्राम गरेको। अब नेपाली सिक्किममा त नेपाली
एउटा घटना के भयो भने गेजिङमा दिउँसो गरेको हाटको दिन रहेछ, अन्त हामी सबैले प्रोग्राम दियौँ, अब सिद्धियो, तपाईँहरूसँग हामी बिदा लिन्छु, फेरि पछि आएर भेटौँ ल भनेर मैले नै भनेको, जाने जाने उठ्दै उठ्दैन कोही पनि, बिदामा पनि उठेन।
प्रोग्राम उठ्दै उठ्दैन।
अन्त लौ त एक दुईवटा भने फेरि एक झप्टा कार्यक्रम गरिकन फर्केर आउँदा त्यति बाटोमा उनीहरूले त्यस्तो देखेको सुनेको थिएन होला।
हो नि, हो नि, साँच्चै हामी गर्व गर्नुपर्छ नि दार्जिलिङको कलाकार जहाँ गए पनि हामीले एउटा नयाँ खालको माहौल सृष्टि गर्छौँ। हामीले आफ्नो क्षमताले भ्याए अनुरूपका कामहरू गरेका हुन्छौँ र उहाँलाई दर्शकहरूलाई पनि सन्तुष्टि दिएका हुन्छौँ, श्रोतालाई पनि सन्तुष्टि दिएका हुन्छौँ। त्यो नै एउटा दार्जिलिङको खुबी छ, त्यो एउटा क्वालिटी छ, त्यो एउटा गुण छ। अनि बाबा तपाईँहरू जब यो जिडिएनएसमा आउनुभयो, तपाईँहरूकै यो उपजको कारण नै आज यो सोर्सीसम्म सङ्गीत प्रतियोगिताहरूमा धेरै कलाकारहरू जन्मे जसले आज हाम्रो नेपालीको नामलाई उच्च पारिरहेका छन्। कोही पलायन भए आफ्नो रोजगारको लागि विदेशतिर लागे, कोही नेपालतिर भाँसिए रोजीरोटीको लागि, तर तपाईँहरू चाहिँ यहीँ दार्जिलिङकै सङ्गीत क्षेत्रलाई बढाउनुको लागि प्रयासरत रहनुभयो। आज पर्यन्त तपाईँहरू प्रयासरत हुनुहुन्छ र त्यो जिडिएनएसमा जुन एक प्रकारको माहौल थियो नि सङ्गीत प्रतियोगिता गर्दाखेरि, त्यति बेलाको तुलना र अहिलेको तुलनामा कतिको फरक छ बाबा?
के चिज
त्यो सङ्गीतको क्षेत्रमा जति बेला तपाईँले स्ट्रगल गर्नुभयो, मेहनत गर्नुभयो र आज सोर्सीसम्म आइसक्दा
त्यस बेलाको वातावरण हेरौँ होइन।
वातावरण। हजुर
अब मलाई चाहिँ के लाग्यो, मैले कलकत्तामा भनिहालेँ, जहाँ गए पनि हाम्रो नेपाली गीत होस् भन्ने एउटा विचार थियो।
हजुर, हो नि, हो नि, हो नि।
त्यही विचार लिएर मैले धनसिंह घतासँग कुरा गरेँ, दाइ एउटा सङ्गीत प्रतियोगिता गरौँ, त्यसमा गाउँको मात्रै गाउँको सहरको सबै जति जति छ उपलब्ध छ त्यो केटाकेटीहरूलाई ल्याएर एउटा कार्यक्रम गरेर प्रतियोगिता गरौँ भन्ने सल्लाह मैले दिएँ। र त्यो सल्लाहलाई सबैले धेरै नै मन परायो। धेरै अब जस्तो हाम्रो हिरा सिंह हो, हिरा कुमार सिंह, दर्शन त छँदै थियो, मानध्वज गुरुङ,
हिरा कुमार सिंह, हजुर हजुर, मानदोष गुरुङ, हजुर।
केटीहरूमा को थियो हाम्रो यो ए दोरती सितलिङ, त्यति बेला जम्मा भएको।
दोर्जी सितलिङ, हजुर हजुर।
कुमाई सर अब त्यति बेला इन्द्र थपेले
इन्द्र थपलिया,
पहिलो प्रतियोगितामा नेपाली लोकनृत्यमा प्रथम भएको थियो। डाँफे चरेको नृत्य गर्नुभएको थियो उहाँले, बोराभित्र बसेर
त्यो सम्झनाहरू आलो छ।
उहाँले। तर त्यो जब त्यो मैले त्यो सल्लाह दिएँ पहिला दक्षिण भारतलाई, उसले बडा सोच्यो यो, मलाई त नै भन्थ्यो, म दाइ दाइ भन्थेँ, तैँले के कुरा गरेको के हो, ठुलो कुरो हुन्छ त, कहाँबाट गर्ने भन्छ। होइन हामी गरौँ एउटा कमिटी गर्ने के हुन्छ। त्यहाँदेखि कमिटी फर्म भयो। जेनरल सेक्रेटरी मैले थिएँ पहिला, प्रेसिडेन्ट हाम्रो यासिङ, भाइस प्रेसिडेन्ट हाम्रो ऊ। त्यसपछि धेरै अरू सङ्गीतकारहरू पनि आए। सब वर्षपछि कतिवटा 3-4 वर्षपछि त सेक्रेटरीहरू पनि चेन्ज भयो। अन्त मेरो पछि आयो होला मानध्वज गुरुङ जेनरल सेक्रेटरीमा। त्यसपछि आयो हाम्रो पिबी लोहार। त्यो के भयो भने जब हामीले त्यसको प्रचार सुरु गऱ्यौँ, हाम्रो ठेगाना त जिडिएनएसै थियो। त्यति बेला सायद जिडिएनएसबाटै हुन सक्थ्यो होला, तर जिडिएनएसमा चर्चै थिएन म्युजिकको, केही थिएन, अलिक शून्य नै थियो, त्यहाँनिर शून्य थियो।
शून्य थियो।
काशी सरलाई मात्रै भेटिन्थ्यो,
काशीनाथ सर, काशीनाथ सर,
काशीनाथ हजुर। पछि त उहाँले पुरा चलाउनु भयो।
हजुर हजुर हजुर।
र त्यो हामीले प्रचार जब सुरु गऱ्यौँ, यति एप्लिकेसनहरू आयो कि आमामा, कुना कुना बस्ती नागरी भयो, मिरिक भयो, यता कमानहरूबाट भयो, सर्वतै हाम्रो कला मन्दिरको ग्रुपहरू, हाम्रो के अरे आर्ट एकाडेमीको ग्रुपहरू है। मलाई त यति भयो कि कार्यक्रम 3 दिन राख्नुपर्ने 4 दिन राख्नु पऱ्यो, बेलुका सुरु भएको बिहान भालेबासीसम्म त्यत्रो प्रोग्रामहरू
रातभरि दर्शकहरू हेरिरहेको थियो।
हेरेको थियो। नयाँ कुरो त हो। त्यहाँनिर त म्युजिक कम्पिटिसन भनेपछि त आउनु थालिहाल्यो नि। त्यसपछि कम्पिटिटरमा आयो अम्बर गुरुङ जस्तो हो, हाम्रो बहिनी ऊ जस्तो के अरे
अरुणा लामा पनि त्यहाँकै त्यहाँबाट हो नि सर है? अरुणा लामा
अरुणा लामा चाहिँ भाग लिएको थियो, उहाँ पनि फर्स्ट नै भएको होइन।
भाग लिएर फर्स्ट भएको यो हाम्रो अङ्गुलम अङ्गु दिलमा खाती, हजुर।
अङ्गुलमु, दिलमा घाती, थुप्रो थुप्रै नामहरू
कति त अब नेपालतिर गए राम्रो राम्रो भएर है।
गए।
त्यही तपाईँहरूले जुन त्यो गीत गोपाल व्यञ्जन, कर्म व्यञ्जन, अमर गुरुङ पनि हो सर, भाग लिएको हो नि, हो नि, हजुर।
त्यसमा गोपाल योन्जन, कर्म योन्जन भाग लिएको थियो म्युजिक डाइरेक्टरको।
म्युजिक डाइरेक्टर त्यो साँच्चै नै त्यो कुरो गर्नुभयो जिडिएनएसबाट नै त्यो उहाँले जुन एउटा बीजारोपण गर्नुभयो त्यसबाट नै नेपाली सङ्गीतको आकाश फस्टाएर गयो। आज पनि हेर्न भने स्वरश्रीसम्म आइसक्दा पनि कर्म शेर्पा, यो स्नेहश्री थापाहरू पनि यो तपाईँहरूकै रोपेको एउटा बिरुवाको फल हो, होइन सर? विश्राम पश्चात यहाँलाई पुनः स्वागत छ कार्यक्रम एचिभरमा। अनि हामी माझ हुनुहुन्छ नेपाली साङ्गीतिक फाँटका स्रष्टा नवीन बर्दियाज्यू। उहाँले यो नेपाली सङ्गीतलाई धेरै धनी बनाउन सक्नुभएको छ। उहाँको मिठा मिठा गीतहरू छन् जसको नाम लिनु पर्दाखेरि को हो आज बेलुकी पखमाम धुर बिना बजाउने, मधुर बिना बजाउने, कस्तो गीत गाए मैले आज यहाँ सुनौ, वीर तेन्जिङ तिम्रो विश्वले गाउँदछ जयगान।
मधुर बिना आज यहाँ सुरु
तर तपाईँको एउटा टर्निङ पोइन्ट नेपाली साङ्गीतिक फाँटमा टर्निङ पोइन्ट चाहिँ यो सन्ध्या तिम्रो रिम झिम तामा भन्ने हो बाबा, त्यसलाई भनी मानिलिन्छ नि आजको।
त्यो कति लेखेको जस्तो लेखेको पनि थियो होइन, ए कुन चाहिँमा लेखेको थियो है, अब लेखेको नाम त फेरि कतिजनाले के भन्ला है,
हजुर, यसको यो गीत चाहिँ कसले गाउनुभएको थियो बा?
कुन चाहिँ
यो सन्ध्या तिम्रो रिम झिम तामा,
त्यो त उर्मिलाले
यो गीतले चाहिँ नेपाली साङ्गीतिक फाँटमा टर्निङ पोइन्टै भयो भन्छ नि
त्यसै नेपालमा पनि बहुत चल्यो यो
यो गीत।
चर्चा पनि भयो त्यो को लेख्ने त यसले। अब म यो गयो नेपाल गएको, पछि नेपाल पुगेपछि पछि यो रेकर्ड पुगेपछि निकै चर्चा चल्यो।
चर्चा चल्यो।
यो चाहिँ नयाँ तरिकाले लेखेको गीत छ भनेर भन्नुभएको
आठ छोराछोरीमध्ये जेठो छोरो मात्रै यो विधामा पस्यो, अन्य आफ्नो नै विधामा छन् है।
हजुर,
जे होस् बाबा, आजको यस साङ्गीतिक माहौलमा तपाईँले आफ्नो अस्वस्थ कारण पनि हामीलाई समय दिनुभयो। अनि आजको युवा पिँढीलाई तपाईँ के सल्लाह अनि सुझाव दिन चाहनुहुन्छ?
मेरो सल्लाह त के हो, एउटा नेपाली गायक हुनाले उनीहरूले जुनसुकै गीत गाओस्, बङ्गला गाओस्, हिन्दी गाओस्, तर उहाँहरूले आफ्नो एउटा उद्देश्य राख्नुपर्छ, म नेपाली गीत चाहिँ गाउँछु, नेपाली गीत कम्पोज गर्छु। किनभने हामीले हाम्रो चाडबाडमा चारैतिर नेपाली गीतै गाउनुपर्छ। किन एउटा जातिको परिचय ल्याउने त्यो पनि हो एउटा हो।
पक्का कुरा।
र तर आजभोलि साथीहरू गाउँछन्, तर फेरि यहाँ बिचमा बाधा आइपुग्यो हो, DID के के भन्ने छ नि त्यतिर हो। त्यसमा हाम्रो चासो त्यता हिन्दीपट्टि बेर्न थाल्यो फेरि,
पाश्चात्य सङ्गीतहरूले अलिकति घेर्दैछ हामीलाई।
त्यो चाहिँ देखिन्छ अलिअलि। तर
अनि एउटा राम्रो गायक, राम्रो सङ्गीतकार बन्नलाई यो पारम्परिक यो सङ्गीतको शिक्षा लिन अनिवार्य छ बाबा?
त्यो चाहिँ अनिवार्य छ। गाउने र स्वर साधन नि विशेष गरी शास्त्रीय सङ्गीत चाहिँ सिक्नै पर्छ।
शास्त्रीय सङ्गीत अनिवार्य छ।
किनभनेदेखि त्यसको विभिन्न रागहरू छ नि, त्यसमा जुन सरगमहरू छ विभिन्न प्रकारको छ। जस्तो अब हामीले भैरव भैरवी भनौँ, त्यसमा अब के छ भने कोमल स्वर भन्ने छ, त्यो सबै कोमल स्वर प्रयोग गरेको हुन्छ।
हजुर हजुर।
त्यसरी के अरे मालकोसमा मध्यम त मध्यम त कडी मध्यम लागेको हुन्छ। विशेष गरी त्यो विभिन्न रागको विभिन्न स्वरहरू जो बनिएको छ त्यसको के भन्छ हामी सरगमहरू, त्यसले गर्दा गलामा पनि त्यो भाकाको विभिन्न रागको गलामा आउन सक्यो भने गाउन सजिलो पर्छ। स्वर साधन चाहिँ गर्नै पर्छ, त्यो हुँदैन अब।
र नवीन बर्दिवाज्यूले सृजना गरेका सन्ध्या तिम्रो रिम झिमटेमा एकदमै चर्चित बने। त्यो मध्येमा अर्को गीत पनि धेरै अझ चर्चित बनेको थियो नि, यो 1959 साल 60को उत्तरार्धतिर यो सहनाईको स्वरले पहाडै ढाक्यो, हाम्रो देश कति रमाइलो, यी दुईटा गीतहरू त एकदमै चर्चित बनेको थियो नि हो। त्यो गीत एकैछिन हामी सुनौँ न। त्यस्ताको अति नै चर्चित गीत। बाबा, यो गीत चाहिँ कसले गाउनुभएको थियो? तपाईँलाई कसले सहयोग पुऱ्याउनु भएको थियो गायनमा? यसको शब्दकार चाहिँ तपाईँ है?
राधिका।
यसको सङ्गीत चाहिँ तपाईँको पक्ष?
सङ्गीत गीत
ए ए अरू अन्य को थियो बाबा गायक?
लिली सिंह भन्ने।
लिली सिंह।
तपाईँले मलाई चिन्नुहुन्न, अहिले त कता बङ्गलादेशतिर छ।
बङ्गलादेशतिर।
त्यो चाहिँ दार्जिलिङकै हो।
ए
अगाडि यहाँ दार्जिलिङमा एउटा कुमार स्टुडियो भन्ने थियो।
हजुर हजुर।
फोटो खिच्ने।
हजुर हजुर हजुर।
रिङको यो घर अगाडि रिङघर भन्थ्यो, त्यो जाने बाटै त्यहाँ उसकै आफ्नै पर्ने हो, नातिनी हो कि छोरी हो, कलकत्ता गएर बसेको रहेछ।
अनि अर्को यो तपाईँको हाम्रो देश कति रमाइलो, यो हिन्दुस्तान रेकर्डिङमा पनि रेकर्ड भएको गीत हो।
दुइटै भएको।
दुइटै गीतहरू है भाइ। यो गीत पनि धेरै चर्चामा आयो नि।
चल्यो पनि।
यसको शब्द सङ्गीत चाहिँ कसको भयो? त्यो सबै तपाईँको। ए
प्रायः मेरो गीतहरू चाहिँ जति छ, मलाई कस्तो छ भने म गीत सोचेँ भने म हार्मोनियम समात्नै पर्छ। त्यो हार्मोनियम समात्छ, त्यसमा ट्युन पनि आउँछ, लगाइदिइहाल्छु।
अझै पनि उत्तिकै जोस जागर छ बाबा है? बेला अलिकति फेरि फेरि गाउँछु भने जागर उत्तिकै छ।
एउटा विचार थियो, तर अब त आँट छैन।
सक्नुहुन्छ नि, किन सक्नु हुँदैन?
मैले त्यो सोचेको थिएँ। अब चाहिँ सङ्गीतको जो मैले अहिलेसम्म जो गरेँ त्यसलाई चाहिँ अलिक अर्को बाटोमा लानु भनेको थिएँ। बुढेसकालको जीवनहरू है, जस्तो केस फुलिसक्यो, आँखा उत्यो भयो, धान झरिसक्यो भन्ने थियो गीतहरू लेखेँ त त्यसो त गर्नै भएन। त्यतापट्टि जाउँ भने कहाँनिर त्यो त वास्तविकतामा आउँछ नि है। अब त्यो त हुँदैन होला। सबभन्दा यो दाँतै गयो ढङ्गै।
साँच्चै सङ्गीत एउटा साधनाको विषय हो र नै त सितारवादक रविशङ्कर भन्ने गर्थे, सङ्गीत एउटा गहिरो सागर हो। यस सागरभित्र डुबुल्की लाउँदा कहिले छचल्किएर एक किनार त कहिले अर्को किनार, त कहिले पनि नडगमगाई अडिग रहेर सङ्गीत साधनामा लीन हुनु चाहिँ साँचो सर्जक हो। यस्ता सर्जक हुन् नवीन बर्दिवा। उहाँले आज हामीलाई यस्तो अस्वस्थ कारण पनि हामीलाई समय दिनुभयो। तपाईँको सुस्वास्थ्यको हामी वैष्णव टेलिभिजन कामना गर्छौँ र यसै बीचमा तपाईँको एउटा मिठो गीत, जुन गीतले धेरै चर्चा पाएको थियो, तपाईँको जेठो छोरोबाट हामी सुन्नेछौँ।
जीवन क्षणको सपना जगाउँदै आयो निर्मल आयो निर्मल जीवन क्षणको सपना जगाउँदै आयो निर्मल।
कुसुमकली फुल्न नपाओस्, कुसुमकली फुल्न नपाओस्, सदा रहोस् सुनसान, सदा रहोस् सुनसान। जीवन क्षणको सपना जगाउँदै आयो निर्मल याद, आयो निर्मल याद।
जे होस्, नवीन बर्दुवाज्यूका कालजयी गीतलाई उहाँका ज्येष्ठ पुत्र रमेश बर्दुवाज्यूले आज दर्शक सामु राखिदिनु भयो र उहाँहरूको यस्तो व्यस्तताको बावजुद पनि समय दिनुभयो र हामी सम्पूर्ण वैष्णवी टेलिभिजन नवीन बर्दुवाज्यूको सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद हजुरलाई।
वीरताको बखान युग युगदेखि, युग युगदेखि, युग युगदेखि खडा थियो हिमालय आज झुक्यो तिम्रो चरणमा मानवको विजयमान वीर तिम्रो देशमा गाउँदैछ जय गर्दै तिम्रो वीरताको बखान।